ओए ओए ओए, लौ यो त उज्यालो भइसक्यो, काठमाडौँ जानु पर्ने आज होइन? उठ,
कति बज्यो?
5 बजिसक्यो।
अघि भन्नु पर्दैन, ढिलो भइसक्यो भनेर। म त एक झम अझै सुतेँ जस्तो भइसक्यो यार।
उठेर जानु ल।
मिठो निन्द्रा लाग्यो।
हजुर, के खाँदैछ अहिले? ओइ उठ न।
टाइट। हो।
तर राम्रो देख्ने रहेछ पायल पनि यार त्यसको लागि झिम्के ड्राइभर देख्यो त आज त।
चल्दिएको यार, अब चल्दिएको ल। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु।
कहाँ यो त हिँड्न लाग्यो।
चल्दिनु परेन, हेर्दा हामी त चल्दिएको अब। Hey guys, welcome back to my channel and another vlog. It's me Nabu Vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अनि by the way, good morning everyone. अनि त्यसपछि बिहानै हामी चाहिँ अब ब्याग स्याग प्याक गरेर चट्ट लाग्दिन आँटेको। अब चाहिँ हामी काठमाडौँतिर निक्लिन लागेको छौँ आज। आजको चाहिँ हाम्रो यात्रा काठमाडौँसम्मको हुन्छ। बिहानै कति बजे गाडी भनेको?
5:30।
5:30 बजेको गाडीमा। ल अब चाहिँ हामी निक्लिन लागेको छौँ। एक झोला लुगा चाहिँ प्याक गर्यो, तर यहाँभित्र हेऱ्यो भने केही छैन। यहाँ पक्र्दा जान्छ, एक झोला लुगा देखिन्छ यहाँ होइन, तर यहाँभित्र केही नै छैन लुगा। त्यो 3-4 जोड छ। एउटा पेन छ, रुमाल छ, अनि एउटा अर्को यति हो होइन, दुईवटा पेन, एउटा भेस्ट छ, एउटा चादर छ, यति हो। हेर लुगा चाहिँ, तर कति धेरै देखिरहेछ यार। कहिले 7-8 महिना नफर्किने तरिकाले हिँडे जस्तो देखिरह होला, तर त्यस्तो चाहिँ होइन ल, थोरै नै छ। ल अब चल्दिएको। ल अब चाहिँ हामी निक्लिन्छौँ है त। खोइ 7 बजी आउने गाडी भनेर यार, लास्टै यो दाइ दुईजना मात्रै हो। गाडीभित्र छिर्ने बित्तिकै वाक वाकी लाग्छ, झन् पछाडि परियो यार, तनाव भयो त कान्छा।
अब त गाह्रो नि।
बिहानै 5 बजे उठ भाइ भनेर 4 बजे उठेर रेडी भएको, भरे गाडी त 7 बजे पो हिँड्ने रहेछ। ओहो बिचोक रमाइलो। ल अब चाहिँ हामी निक्ल्यौँ, लास्टको सिटमा परेको छ। अब आउन बेर छैन। दाजुलाई चाहिँ अहिले प्लास्टिक मागिराख्नुपर्छ जस्तो छ। ल हजुर आउँछ नि दाजु यार, होइन अझ पछाडि परियो कि तनाव।
म त अलिक बिस्तारै सिट।
हामी पऱ्यौँ हल्का कमजोरी पऱ्यौँ नि त हौ अङ्कल। योभन्दा पछाडि कहाँ छ त? पछाडि डिक्कीमा होला, डिक्कीभित्र होला नि अङ्कल त खाँद खुँद। यहाँभन्दा पछाडि नै हुँदैन त कस्तो। ल अहिले चाहिँ हामी यो के भन्ने ठाउँमा आइपुगेको कान्छा?
ल कटारी।
कटारी।
ल।
अहिले चाहिँ हामी कटारी भन्ने ठाउँमा आयौँ। पाचक खानु
कस्तो मिठो छ।
त पनि मान्छे चाहिँ पाचक साचक बोकेर हिँड्छस् है।
ल त्यही नै हो, हामी चाहिँ अहिले कटारीमा आएको छौँ। हल्का गाडीले भित्र लास्ट मातो र चाहिँ लङ राइड हिँड्दा चाहिँ अलिकति मात्छ क्या मलाई, अनि त्यही भएर तनाव हुन्छ। अझ पछाडि परियो कि लास्ट सिटमा परियो, अनि हाउला जस्तो भएर लास्टै गाह्रो भइरहेको थियो। टाउको चाहिँ ओभरै दुखिरहेको छ। सबजना हिँडाइ मचियो त यार, हिँडाइ मचियो। अब हिँडेर काठमाडौँ पुगिएला त। ओइ खुल्ला दिशा मुत्र यो त गाडीले बोकेन यार, अब यसले बोक्छ भन्ने आश छ। बोक त कान्छ, लु भागेको नि त यो त। त्यहाँ न फेरि खोलै छेउमा कस्तो मिठो घर बनाएको के, ऊ त्यहाँ हेर्दा त्यहाँ खोला खोला छेउमा मकैहरू रोपेर यस्तो हो नि त विकास भनेको त। हेर त कस्तो विकास छ हाम्रो देशमा, खोलामा मकै रोपेर गरी खान्छन्।
ए बिहानदेखि हिँडेकै।
हिँडेरै काठमाडौँ आइपुग्यो यार, हिँडेरै काठमाडौँ आइपुग्यो। हेर न फेरि यस्तो लुक्समा काठमाडौँ त आइपुग्यो, तर अहिले चाहिँ हामी यता गल्लीतिर रुम खोज्न हिँड्दैछौँ। गल्ली नै भनौँ यसलाई होइन।
गल्ली हो यो।
ल अहिले चाहिँ हामी लखर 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 काठमाडौँको गल्ली गल्ली रुम खोज्दै हिँड्दैछौँ। हेरौँ अब कहाँको रुमको बन्दोबस्त हुन्छ। सटर रुममा गएर चाहिँ फ्रेस भएर मात्रै हामी निक्लिन्छौँ होइन त।
अँ।
फ्रेस भएर हेर न अनुहार ढुस्रो फुस्रो भएर हेरि नसक्नु भएको छ यार। अब सिधै एकछिनमा रुम खोजेर रुममा फ्रेस भएर त्यसपछि चाहिँ बेलुकातिर टक्क पशुपति नजिकै छ, हामी पशुपतितिर निक्लिन्छौँ है त।
भेटिने।
ल रुम भेट्यो भने फेरि नभए बाहिरै हो बसाइ, रोडमै सुत्दिने जस्तो छ यार हालत त।
त्यति साह्रो पर्दैन कान्छ।
ओपरै टाउको दुखिरहेछ, लास्टै टाउको दुखिरहेछ क्या गाडीको गाडी। अनि त अझ रुम नभेटेर रुम खोज्दा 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 बल्ल रुम भेटियो। रुम त पाइरहेको थियो, जताततै रुम त पाइरहेकै हो, तर अलिकति लग्जरी टाइपको रुमहरू थियो कि बुझेनौ, हल्का नर्मल टाइपहरूको रुम थिएन। अब हामीलाई त्यस्तो लग्जरी त चाहिएको होइन कि, हल्का बजेट सजेट छैन नि त। अनि त्यही भएर लग्जरीमा चाहिँ no entry, no budget no entry, बुझेनौ। त्यही भएर नर्मल खोजेको। नर्मल पनि के भन्ने अब, नर्मल पनि 1000 रुपियाँको रुम यस्तो छ, यस्तो छ। म त बोल्ने स्थितिमा छैन यार, लास्टै टाउको दुखिरहेछ भनेको। रुम चाहिँ यही नै हो गाइस, अब यस्तै छ रुम त यार, खासै त्यस्तो छैन क्या, बुझेन। हेर्न भित्ताहरू यार ज्याउ लाग्दो चाहिँ यस्तो छ क्या रुमको हालत, अलिकति ल्याङ लाग्दो चाहिँ यस्तो छ क्या, बुझेनौ। यहीँ तलतिर गाडीहरू कुद्छ। अनि अहिले त ठिकै छ होइन, गाडीमा चढेर आएको अहिले त ठिकै छ। अहिले एकछिनमा सुत्ने बेलामा चाहिँ ल्याङ हुन्छ भन्ने लागिरहेछ कि मलाई। फ्रेस भएर आउँछु अब, लास्टै टाउको दुखिरहेछ। अब म चाहिँ लास्ट टाउको दुखिरहेछ। म चाहिँ अब नुहाइधुवाइ गरेर चट्ट फ्रेस भएर आउँछु। म चाहिँ अब नुहाइधुवाइ गरेर फ्रेस हुन्छु। यस्तो छ हालत। खाना पनि खाएको छैन, नुहाइधुवाइ गरेर फ्रेस भएर खानासाना खाएर अनि त्यसपछि यतै नजिकै पशुपति छ, पशुपतितिर गइन्छ होला। त्यही नै गाइस। ल मैले चाहिँ स्याम्पू पनि अघि तल गएर किनेर ल्याइसकेको थिएँ नुहाउन भनेर। ल अब चाहिँ म नुहाइधुवाइ गर्छु अनि त्यसपछि फ्रेस भएर भेट्छु है त। भन्दा पनि मलाई त पल्टिने मन लागिरहेछ यार। म त छु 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 लो यार, आछुचु हुन्छ त के हो, आछुचु हुन्छ त यार, के हो? लो काठमाडौँतिर त लास्टै जाडो रहेछ त यार। आमा केटोले नुहाइदिएको फ्रेस हुन पर्ने खान्छ यार, लास्टै जाडो रहेछ यार काठमाडौँतिर। 4-5 दिन भने अलिक गोरो हुन्छ कि के हो, कालो भएर आइएको थियो गर्मी खाएर यता बसेर त अब गोरो हुन्छ जस्तो छ यार। ल गाइस, चार्ज छैन क्या, मेन कुरा त चार्ज छैन। धन्न यहाँ चार्जर चाहिँ बोकेर आएछु अनि चार्जमा लगाइलै भ्लग बनाइरहेको थिएँ। ल गाइस, म खानासाना खान्छु अनि त्यसपछि अहिले एकछिनमा तपाईँहरूसँग भेट्छु है त। पुरै फ्रेस भएको छैन क्या म त, गाडीको धङधङै लागिरहेछ कि। अहिले एकछिनमा फ्रेस भएपछि चाहिँ भेट्न पर्छ है त। ल ल अब चाहिँ खाना खान लाग्यो कि। यस्तै छ खानाहरू चाहिँ। अब हाम्रो कान्छो शाकाहारी पऱ्यो अनि त्यही भएर मासु सासु चल्दैन होइन। हाम्रो कान्छो फेरि बिजी छ कि बुझेनौ, बिजी अफिसर जस्तो छ।
त्यही नै हो ल, अब खानासाना लिउँ है त।
फेसबुक हिजो चलेको छैन त। भर्खर माम खाँदैछु।
अब के गर्नु, साथी शाकाहारी भएपछि मैले मात्र मासु खाने कुरा भएन, बुझेनौ? एक नम्बरको शाकाहारी हो है यो। अनि कहाँ यार, ल लिएँ है त।
हजुर, बस्नु।
हजुर, एउटा चिकन। भात खान कान्छा, भात खा, के साह्रो भात खाँदा पनि मोबाइलमा हो कान्छा। भात खाँदा आनन्द खानुपर्छ नि। नानीले खाना खायो? नानी खाना खायो? खाएको? ए, कुन्ती नानी। Hey guys, this is the next day. आज चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। हिजो चाहिँ खानासाना खाइयो अनि त्यसपछि सुतिहाल्यो क्या, गइएन मन्दिर पनि। अब लोथ भइएको त गलेर मन्दिर जाने त कुरै भएन। अनि एकछिनमा आएर यसो ढल्किन साथ झ्याप्पै निन्द्रा लाग्यो अनि सुतिहाल्यो। त्यही नै हो। अनि आज चाहिँ मन्दिर जानुपर्ने हुन्छ। बिहान बिहानै हाम्रो केटो चाहिँ नुहाइ धुवाइ गरेर बनिँदैछ। ए, केटो त बनिसक्यो यार।
बिहानै उठ्यो नि त।
बनिसक्यो यार। ल त्यही नै हो गाइस, अब चाहिँ म नुहाइधुवाइ गर्छु म पनि। अनि त्यसपछि यो रुमहरू चाहिँ यस्तो छ है। केटो सुतेको यता, म यता सुतेको हिजो। भन्छौ भने यस्तो मच्छर लाग्दैन रहेछ है, तर टोक्दैन मच्छरले। आमामा, यस्तो मच्छर लाग्दैन रहेछ, झ्याप लाग्दो यार। यो रुमसुम चाहिँ हामीले मिलाउने काम भएन जस्तो। त्यही नै हो ल, अब चाहिँ म नुहाइधुवाइ गर्छु। राति भन्छ नि कसैले यार, गाडी गराउनुमा धसक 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 पिल्छेको। औ, आज त रुम चेन्ज हो हाम्रो, आज रुम चेन्ज गरेर सुत्छौँ गाइस हामी यार, नभए सकिँदैन। हेर त ट्याट्या र टुटु यहीँ कुदेको कुदै गर्छ क्या गाडीहरू, अनि त्यही भएर लास्ट या हुन्छ। त्यही नै हो ल, अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्न पर्ने हुन्छ। अब यो भ्लग इन्ड गरेर म अर्को भ्लग बनाइहाल्छु, अनि अर्को भ्लग पनि हेर्न नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। Thanks for watching everyone. Okay, bye bye.